नेपाल आउँदै हुनुहुन्छ। अतिथि आसन ग्रहणकै क्रममा बागमती प्रदेशका प्रदेश सदस्य सामु कान्छा श्रेष्ठज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा यस प्रदेश समितिका सल्लाहकार आदरणीय नेता युवा नेता विश्वकुमार केसीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। विश्वकुमार केसीज्यू। त्यसै गरिकन यस प्रदेश समितिका सल्लाहकार बौद्धिक व्यक्तित्व आदरणीय नेता सुदर्शन आचार्यज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। सुदर्शन आचार्यज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला।
धन्यवाद। यही हाम्रो नगर समितिको तर्फबाट शुभकामना छ। त्यस्तै देशको वडामा छोडेर हाम्रो क्षेत्र मजबुत, किनभने महामन्त्रीको क्षेत्र, पार्टी सभापति, भावी पार्टी सभापतिको क्षेत्र पक्कै पनि मजबुत हुनुपर्छ, किनभने एउटा उदाहरण पनि हुनुपर्छ। त्यही कारणले उहाँलाई छोड्दाखेरि पनि हामीले पार्टी उहाँ भएकै जसरी, उहाँकै क्रियाशीलता जसरी तपाईँ हामी बसेर यो चाहिँ क्षेत्र बलियो बनाउनुपर्छ। क्षेत्र प्रदेश हाम्रो बलियो बनेको छ। स्थानीय निकायमा हामी केही कमजोरी देखेको छ, महानगरपट्टि त त्यो पनि हामी बलियो छौँ, ग्रामीण खण्डपट्टि पक्कै पनि अब आउने चुनावमा हामीले महत्त्वपूर्ण रूपमा मेयर उपमेयर सहित अधिकांश वडा जित्नेछौँ। जित्ने गरी हामी सबै पार्टीको साथीहरू लागौँ र 2082 सालले हामीलाई यही कार्य गर्न उत्प्रेरित गरोस्। सबैजनाले यो 82 सालमा आउने 84को चुनावको तयारीको रूपमा हाम्रो सङ्गठन बलियो बनाउन सकौँ, यही मेरो सबैलाई शुभकामना छ। एकचोटि फेरि पनि 82 सालको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
भनाइबाट म प्रतिज्ञा प्रारम्भ गर्ने अनुमति चाहन्छु। बीपी कोइरालाले भन्नुभएको छ, अनुशासन, इमान्दारिता र सारथी र निस्वार्थता यस्ता गुण हुन जसको शक्ति असीम छ। यी गुणहरूलाई नसम्हालेर इतिहासले क्रान्तिकारी संस्था नेपाली काङ्ग्रेसको सदस्य हुन पाउँदैन। हाम्रो देशले सामुन्ने एउटा उज्जवल भविष्य छ। गुटबन्दी रुख देख्यो कि बन्चरो उज्याइहाल्ने प्रवृत्ति आदिले हामी त्यो उज्जवल भविष्यलाई धङ्मिलाइरहेको अवस्था बुझाइछ। प्रमुख अतिथि, विशेष अतिथिहरूमा सम्पूर्ण साथीहरूमा आज हामी आफूलाई भन्दा पनि पार्टीलाई ज्यादा माया गर्ने नेपाली काङ्ग्रेसको प्रदेश सम्मेलनमा छौँ। नेपाली काङ्ग्रेसबाट मात्र नेपाली काङ्ग्रेस नेपालीको राजनीतिमा यस्तो संस्था जुन संस्थाले नेपालको हरेक परिवर्तनको अविभाज्य रूपमा अगुवा गर्दै आएको छ। राणा राजा माओवादी हिंसा पुनः राजाद्वारा नै सत्ता हत्याउने प्रबन्ध तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको संसद विघटन लोकमिचाई माध्यमबाट नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी र त्यो पार्टीका नेतामाथि कूटनीतिक तवरबाट निराकरण खोज्दै जनअधिकारका पक्षमा आफूलाई उभ्याउँदै आएको छ। राजनीतिक रूपमा देशमा दर्जनौँ आन्दोलन तथा परिवर्तनका लागि अब्बल ठहरिएको त्यो विरासत बोकेको राजनीतिक दलका कार्यकर्ता हुने जुन सौभाग्य हामीले इतिहासले दिएको छ, त्यसको जति प्रशंसा गरे पनि कम हुन्छ। लाग्छ नेपाली काङ्ग्रेसको जन्म नै सङ्घर्षका निम्ति भएको हो। माथि उल्लेख गरेदै राणा, राजा, पञ्चायत, हिंसा, बन्दुक सबैलाई इतिहासको दराजमा थाङ्को लगाउन सफल नेपाली काङ्ग्रेस माथि यति बेला थप तीनवटा दायित्व एकसाथ गरिएको छ। दक्षिणपन्थी गर्ने चलखेललाई इतिहासले दराजमै तालाबन्दी लगाउने, लोभ्याउने माध्यमबाट व्यवस्था नै कमजोर बनाउनेहरू बारे जनतालाई यथाशक्त अवगत गराउँदै र समुद्र नेपालको खाका कोरेर नेपालीलाई समुद्र मार्गमा डोर्याउने जुन तीन कुराको अभियानलाई पार्टीका कार्यकर्ता जनताको तहमा लिएर पुग्नुभएका पार्टीका आदरणीय महामन्त्री, पार्टीका महामन्त्री यसै काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद हाम्रा राजनीतिक अभिभावक मान्य गगन कुमार थापा पुग्नुभएको मञ्च होस् यो, चाहे रोल्पा होस् या सिन्धुली, रूपन्देही, ती मञ्चहरूमा देखिएको हजारौँ उपस्थितिले नेपाली काङ्ग्रेस र त्यसको पार्टीका महामन्त्री लगायत भूमिकालाई अनुमोदन गरिसकेको छ। तसर्थ अबको युग महामन्त्री नै प्रतिनिधित्व गर्ने युग हो। यो विषयलाई कन्जुसाइ राख्ने छुट कसैलाई हामीलाई छैन। महामन्त्रीज्यू।
परिष्कृत गर्दै, परिमार्जित गर्दै, यो संविधान संशोधन गर्दै देशलाई चाहिँ स्थिरता दिनको लागि अस्थिर मान्छेले यो चाहिँ के छ भने प्रचण्ड एउटा अस्थिर पार्टी दल भनेर हामीले स्थिरताको लागि हाम्रो इच्छा चाहिँ होइन, परिस्थितिले बाध्यता हामीले चाहिँ उहाँले सपोर्ट गर्नु। मलाई लाग्छ महामन्त्री।
सम्मेलन गर्दै गर्दा यहाँका साथीहरू, हाम्रो क्षेत्रका साथीहरू, काठमाडौँ क्षेत्र नम्बर, हामी काठमाडौँको एउटा मुटु क्षेत्र नम्बर 4, जहाँ हामीले एउटा चाहिँ नेपाली कङ्ग्रेसको उज्जवल भविष्य बोकेको हाम्रो एउटा युवा नेता गगन थापा महामन्त्रीको रूपमा हाम्रो क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको साथ सहयोग र मायाले गर्दाखेरि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा म पनि केन्द्रमा चाहिँ तपाईँहरूको एउटा प्रतिनिधिको रूपमा पुगेको अवस्थामा छु। त्यस्तै गरेर यहाँ हामीसँग तिन तिनजना हाम्रो चाहिँ प्रदेशमा माननीय हुनुहुन्छ भने सङ्घमा हाम्रो माननीय गगन थापा आफै हुनुहुन्छ। त्यसकारण यो भनेको के हो भने हाम्रो एउटा बल हो। तपाईँहरू साथीहरूले के बुझ्नु पर्यो भने यहाँ चाहिँ नेतै नेता यति धेरै भने तपाईँहरूले हेर्नुहुन्छ कतिपय जिल्लाहरूमा जिल्लाहरू खाली रहेको हुन्छ, कहीँबाट एउटा माननीय सांसद पनि हुँदैन। तपाईँहरूले हामीले यति धेरै तपाईँहरूले यो पाउँदाखेरि हाम्रो साथीहरूले के बुझ्नु पर्यो भने यो त हाम्रो बल हो नि, हाम्रो एकता हो, एक ठाउँमा उभिनुपर्छ। र हामीले अहिले भर्खरै पनि मैले यसो हामीले महसुस गर्नुपर्ने कुरा के हो भने हामी के गर्दैछौँ त? यहाँ हामीहरू सांसद पनि छौँ, केन्द्रीय महामन्त्री पनि छौँ, केन्द्रीय सदस्य पनि छौँ, यस्तै यहाँ जिल्लाका पनि धेरै हामी नेताहरू छौँ प्रदेशमा। तर के भने हाम्रो समस्या के हो भने हामी सङ्घमा जित्न सक्छौँ, प्रदेशमा जित्न सक्छौँ, तर हामी स्थानीयमा हाम्रो प्रदेश
भावी पार्टी सभापति र भावी प्रधानमन्त्रीको रूपमा हेरिएको क्षेत्र नम्बर 4 को देशकै गौरव र क्षेत्र नम्बर 4 को हाम्रा आदरणीय व्यक्तित्व, क्षेत्र नम्बर 4 को गौरव पार्टी महामन्त्री माननीय युवा नेता आदरणीय गगन कुमार थापाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नु हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय सभापतिज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय राजा घिमिरेज्यू, प्रदेश सभापति आदरणीय इन्द्रबहादुर बानियाज्यू, जिल्ला सभापति आदरणीय सबुज दाई, मञ्चासीन यहाँ रहनुभएको, तल रहनुभएको, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नु भएको सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु। म केही ढिलो आएँ, सबैसँग क्षमा चाहन्छु। म हिजो राति मात्रै गुल्मी, तनहुँ, गुल्मी, रूपन्देही हुँदै काठमाडौँ आइपुगेको हुँ र आज फेरि मलाई भोजपुर जानु छ। यही कार्यक्रमबाट म यहाँबाट भोजपुर जान्छु र त्यसपछि फर्केर आइसकेपछि केही समय बस्छु।
म केही समयदेखि काठमाडौँभन्दा काठमाडौँ बाहिर बढी छु। पार्टीको विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको छ र यो कुनै अधिवेशन केन्द्रित अधिवेशनको लागि कुनै सोचका साथमा म अहिले पार्टीको कार्यक्रममा गइरहेको होइन। मेरो पार्टीको महामन्त्रीको जिम्मेवारी छ र महामन्त्रीको जिम्मेवारीको एउटा मुख्य जिम्मेवारी भनेको पार्टीको सङ्गठनलाई सुदृढ बनाउनु यसको मुख्य जिम्मेवारी हो। त्यसैले अहिले म देशभरि दौडिरहेको हिँडिरहेको कुरा छैन। त्यहाँको सङ्गठनको साथीले मेहनत गर्नुभएको छ, कार्यक्रम गर्नुभएको छ। हाम्रो उपस्थितिले सङ्गठनलाई अलिकति ताकत पुग्छ कि, बल पुग्छ कि, मद्दत पुग्छ कि भनेर त्यहाँ गइरहेको छु। अझै केही समय साथीले कार्यक्रमहरू गरि नै राख्नु भएको छ। मैले सन्दर्भ किन राखेको हो भने म धेरै बाहिर भइरहेको हुनाले गर्दा मेरो यहाँको उपस्थिति एकदमै पातलो भएको छ। म यहाँ कति आउनै पर्ने कार्यक्रम भएको समेत आउन पाएको छैन, तपाईँहरूले कति भेटघाट गर्नु पनि पाइरहेको छैन। म यसको लागि पनि तपाईँहरूसँग माफी चाहन्छु र मेरो अहिले मैले गरिरहेको कामलाई तपाईँहरूले बुझिदिनु भएको छ भन्ने विश्वास राख्छु, किनकि मेरो प्रत्येक गाह्रोमा सजिलोमा मलाई सबभन्दा बढी साथ तपाईँहरूले दिइराख्नु भएको छ। मैले पटक पटक भनेको छु, मेरो यो कर्मक्षेत्र मात्र होइन, मेरो लागि सबभन्दा ठुलो ताकत पनि हो। म दुई पटकको अप्ठ्यारो निर्वाचनमा निर्वाचित सांसद नभएको भए मेरो पार्टीभित्रको साङ्गठनिक मेरो जुन मैले सिँढीहरू चढ्दै गएँ त्यो पनि मेरो लागि असम्भव हुन्थ्यो। त्यसैले तपाईँहरूको मसँग छुट्टै हक अधिकार सबै कुरा छँदैछ र अझै केही पार्टीभित्र अरू थप कामहरू गर्न बाँकी छ, त्यसका निम्ति पनि मैले मेहनत गर्नै पर्नेछ। त्यसैले मेरो अनुपस्थितिलाई तपाईँले बुझिदिनु भएको छ भन्ने मैले ठानेको छु। अझै केही समयसम्म यस्तै कुरा रहिरहेको छ। यद्यपि यो बिचमा साथीहरूसँग सम्पर्कमा पनि छु, तपाईँहरूले मेहनत गरेर काम गर्नुभएको छ। मलाई एकदम के कुरामा खुसी लागेको छ भने साङ्गठनिक हिसाबले पनि एकदम मेहनत गरेर काम गर्नुभएको छ। केही समय अगाडि पार्टीको बैठक थियो, केन्द्रीय समितिको बैठकमा मलाई केही नेताहरूले एकदमै तारो बनाउनु भयो कि यो महामन्त्रीले जिम्मा लिएको छ, क्रियाशील सदस्यताको काम के पनि भएन, यो पनि भएन, त्यो पनि भएन, सबै भनेर मलाई भन्नुभयो। मैले पहिला त सुनेँ, पछि चाहिँ मलाई अलिकति असह्य भयो। अनि मैले उहाँहरूलाई उत्तर दिने बेलामा भने, तपाईँहरूले मलाई यो कुरा भन्नुभयो, नेपालमा 165 निर्वाचन क्षेत्र छ, 165 निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यताको नवीकरण गर्ने काम जम्मा एउटाले क्षेत्रले टुङ्ग्याएको छ, त्यो क्षेत्र चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 हो। त्यसैले मलाई दोष लाउनुभन्दा पहिला नेताहरूले केही गर्नु पर्दैन, आफ्नो निर्वाचन क्षेत्रमा गएर क्रियाशील सदस्यताको रिन्यू गरिदिनुहोस्। त्यति रिन्यू गर्ने काम भयो भने पार्टीको महाधिवेशन हुन्छ। अब हिजो मात्र मैले फेरि परिपत्र पठाएको छु ताकेता गरेर कि तपाईँहरूले वैशाख 15 गतेसम्म सबै आफ्नो रिन्यू गरेको काम टुङ्ग्याउनु होला भनेर। 90% रिन्यू भएको छ हाम्रो यहाँ, सबभन्दा बढी रिन्यू भएको क्षेत्र पनि हो यो, र यो महिनौ अगाडि टुङ्गिएको ठाउँ पनि हो यो। त्यसमा क्षेत्रले काम गर्यो, प्रदेशले काम गर्यो, पालिकाले काम गर्यो, वडाले काम गर्यो, प्रत्येक साथीले काम गर्नुभएको छ। तपाईँहरूले त्यति काम गरिदिनु भएको हुनाले गर्दा त्यहाँ मेरो इज्जत जोगिएको छ। अब अहिले मैले अरू साथीहरूलाई भन्न पाएको छु क्रियाशीलको काम टुङ्ग्याउनु हुन पनि त्यही नै हो। फेरि क्रियाशीलको काम समयमा टुङ्ग्याए अधिवेशन आनन्दले गर्न सक्छौँ, क्रियाशीलको काम टुङ्ग्याउन सकेन अप्ठ्यारोहरू बढ्छ। यसमा तपाईँहरूले जुन काम गरिदिनु भएको छ म यसको लागि पनि आभारी छु। अरू पनि सङ्गठनको काम, प्रशिक्षण, सम्मेलन एकदमै राम्रोसँग गर्नुभएको छ, पहिलाभन्दा धेरै मजबुत भएको छ। मेरो एउटै मात्र अनुरोध छ, अब तपाईँहरूले सङ्गठन खास गरी क्षेत्र नम्बर 4 मा गरिरहँदै गर्दा खास गरिकन यतापट्टि यो खपट्टि एकदमै धेरै ध्यान केमा पुर्याउनु पर्नेछ भने स्थानीय निर्वाचनको तयारीमा पुर्याउनु पर्नेछ। 84 साल वैशाखको सालको वैशाखको पहिलो महिनाभित्रमा हाम्रो स्थानीय निर्वाचन हुन्छ, त्यो कुनै तलमाथि केही पनि हुँदैन। त्योभन्दा धेरै पहिला हाम्रो पार्टीको महाधिवेशन भइसक्छ। यो पार्टीको महाधिवेशनको बारेमा पनि कोही अलमल हुनुहुन्छ निस्कनुहोस् है। यो कुनै अर्को पार्टीसँग मिलेर कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ अधिवेशन सार्नुपर्छ, नेताहरूको त्यो भनिरहँदै गर्दा मनमा मन सफाइ छ, किनकि कि छिटो गरौँ बरु ढिलो गरे गरौँ भन्ने सोच खोज्नु भएको हो। छिटो गर्न पाइन्छ, ढिलो गर्न पाइन्न। अर्को पार्टीसँग मिलेर पनि निर्वाचन सार्न पाइन्न, अधिवेशन सार्न पाइन्न। काङ्ग्रेसले अर्को पार्टी मिलाएर अधिवेशन सार्छु भन्नको लागि नयाँ पार्टी बनाउनु पर्छ, यो नेपाली कङ्ग्रेसले पाउँदैन। चार तारे झन्डा भएको रुख भएको काङ्ग्रेसले पाउँदैन। एमाले र माओवादी मिलेर नेकपा बन्यो नि त, नेकपा बनेपछि नयाँ पार्टी बन्यो, उसले पाउँछ। काङ्ग्रेस कुनै पार्टीसँग मिलेर नयाँ पार्टी बन्यो भने पायो, तर काङ्ग्रेससँग अर्को कुनै पार्टी मिसिएर आएर चाहिँ काङ्ग्रेस र एमाले मिल्यो भने पनि, मिल्यो मानौँ एक उदाहरण दिएको मैले, काङ्ग्रेस काङ्ग्रेस बिपी मिल्यो, काङ्ग्रेस यो तमलोपा फोरम कोही मिलेर नयाँ पार्टी के अरे यो अधिवेशन सार्छु भनेर भन्यो भने पनि सार्न पाइन्न।
मङ्सिरभन्दा पहिले हाम्रो अधिवेशन भइसक्छ र 84 सालको वैशाखमा निर्वाचन हुन्छ भनिसकेपछि हाम्रो अगाडिको दुःख सम्झेर हामीले काम गर्नुपर्नेछ। हामी सङ्घको निर्वाचन जहिले पनि जित्ने, तपाईँहरू सबै लागेर दुःख गरेर जिताएर पठाउने, मलाई जहिले पनि जिताएर पठाउने, यो सबै वडा पनि जितेको होला, हारेको मात्र वडा छैन। मुनाफाको 1 2 अप्ठ्यारो भनेको 10 समेत पनि जितेको हामीले वडा, कहीँ कुनै वडा भएको छैन, यसरी जितेर आएको। तर वडा हुनु पऱ्यो, अघि साथीहरूले चर्चा गर्नुभएको छ। बुढानीलकण्ठ नगरपालिकाभित्र यति धेरै अनियमितताहरू छ, यति धेरै त्यहाँभित्रको स्रोत साधनको दुरुपयोग भएको छ। म पटक पटक भन्दै आएको छु, यहाँ जुन प्रतिपक्ष राजनीति हुनुपर्ने हो, हाम्रो प्रतिपक्ष राजनीति अलिकति कमजोर भएको छ। त्यो प्रतिपक्ष राजनीति कमजोर भइसकेपछि हामी सक्दैनौँ, हामीलाई उस्तै उस्तै देखेपछि कहाँ हुन्छ। त्यसैले यो सर्वदलीयवाला माइन्डसेटबाट बाहिर निस्कनु पऱ्यो। हामी यो गठबन्धनवाला माइन्डसेटबाट बाहिर नि बल्ल बल्ल हामी निस्क्यौँ। अब काङ्ग्रेसले कोहीसँग गठबन्धन गर्दैन र निस्क्यौँ हामी बल्ल। अब यो सर्वदलीयवालाबाट निस्कनु पऱ्यो। सर्वदलीयवाला भनेको चाहिँ हामीहरू चाहिँ दलहरूको बेलुका बैठक बोलाइदिने, अनि बैठकमा गएर बस्यो, अनि हामी पनि उस्तै उस्तै हामीलाई लाग्ने, हामी होइन। हामी बुढानीलकण्ठ नगरपालिकाभित्र प्रतिपक्ष हो, हामीले यसलाई मान्नु परेछ। प्रतिपक्षको पनि आफ्नो धर्म हुन्छ, प्रतिपक्षले प्रश्न गर्छ, प्रतिपक्षले कतिपय ठाउँमा विमति राख्छ, प्रतिपक्षले विकल्पहरू देखाउँछ। त्यो धर्म नै हामी चाहिँ निर्वाह गर्नुपर्नेछ। यो सन्दर्भमा अरू थप छलफल होस्, म यो पनि आग्रह गर्न चाहन्छु। म आदरणीय मेहनत गर्नुभएको छ, यहाँ आदरणीय इन्द्रबानी यहाँ हुनुहुन्छ। प्रदेश, नगर, वडा हाम्रो बिचमा एकदम एकता हुन आवश्यक। तपाईँको बिचमा अहिले राम्रो गरिराख्नु भएको छ, थप एकता होस्। केही समयपछि नगर सम्मेलन छ, नगरले पनि हामी मेहनत गरिरहेको छौँ। म किन यो भनेको भने हामीले यो बेलामा हाम्रो प्रतिस्पर्धाको कुरालाई बिर्स्यौँ, यो अधिवेशनको कुरालाई पनि सबै माइन्डबाट निकाल्यौँ। हामीले त्यो बेलामा छलफल गरौँला। अहिले सबैको ध्यान केमा जानु पऱ्यो भने सङ्गठनलाई एकताबद्ध बनाएर हामी स्थानीय निर्वाचनको सोचाइ कसरी लिएर जाने भन्ने सन्दर्भमा जाओस्। यति नै कुरा राखेँ। पार्टीको उम्मेदवारी लगायतका विषयहरूमा केही महत्त्वपूर्ण विषय प्रवेश गरेको आज समय भएन, अर्को बेला छलफल गरौँला। विधानको अब मस्यौदाको समिति बनेर छलफल सुरु हुन्छ। हामी विधानमा एकपल्ट केही परिमार्जन गर्छौँ नै। विधानमा परिवर्तन गर्ने कुरा एउटा भनेको पार्टीको संरचना एकदमै भद्दा भयो, यसलाई हामीले हटाउनु पर्नेछ र एकदम डुप्लिकेसन भयो कामको। प्रदेशले के काम गर्ने, नगरले के काम गर्ने, वडाले के काम गर्ने, क्षेत्रले के काम गर्ने, डुप्लिकेसन भयो, यसलाई हामीले मिलाउनु पर्नेछ। र पार्टीमा के भयो भने नेता एकदमै धेरै बलियो भयो, कार्यकर्ता कमजोर भयो। यो नेता बलियो कार्यकर्ता कमजोर भइसके पछाडि पार्टीभित्र चाहिँ न्याय पनि हुँदो रहेनछ, पार्टीभित्र कार्यकर्ताहरूले शक्तिहीनताको बोध गर्दो रहेछ। त्यसो हुँदै गर्दाखेरि के हुँदो रहेछ भने पार्टी ठिक ढङ्गले जाँदो रहेनछ। त्यसैले अहिले हामीले विधानमा केही छलफलहरू गरेर कतातिर लिएर जाने प्रयास हाम्रो रहन्छ भने के गरिकन तल्लो कमिटीलाई पावरफुल बनाउने, टिकट दिने कुरामा विभिन्न विकल्प आएको छ, त्यसको पनि आफ्नो रोल हुन्छ। तर टिकटको सबभन्दा महत्त्वपूर्ण रोल के को हुनुपर्छ भने वडाको टिकटको सबभन्दा महत्त्वपूर्ण रोल त्यही वडाको क्रियाशीलको हुनुपर्छ। त्यो हो भने बल्ल वडाको क्रियाशीलहरूले हाम्रो भूमिका यहाँ छ भन्ने हुन्छ। वडाको क्रियाशीलको काम चाहिँ खालि झन्डा बोक्ने, डन्डा बोक्ने, परेको बेला यसो भेला भइदिने, थपडी बजाइदिने मात्र भयो भने हामी किन लाग्ने, के को लागि लाग्ने भन्ने जस्तो अवस्था हुन्छ। यी विषयहरूलाई ध्यानमा राखेर हामीले पार्टीको विधानमा केही काम गर्छौँ। यसमा मैले यति नै मात्रै कुरा राखेँ, कुरा राख्छु र टुङ्ग्याउँछु। म अहिले एकदमै धेरै ठाउँमा गएँ, कार्यक्रममा जान्छु, साथीहरूसँग भेट्छु, उत्साह छ, गाजा बाजा, साथीहरूको भिडभाड सबै कुरा देख्छु, रमाइलो लाग्छ। तर म आज प्रायः गएको ठाउँमा पहिला पहिला त दौडेर काठमाडौँ आउने गर्थेँ, अहिले बस्छु, साँझ बसिन्छ, बिहान बसिन्छ, भेटघाट हुन्छ, त्यहाँको विद्यालय गइन्छ, अरू विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूसँग भेटिन्छ, पार्टीको साथीहरूसँग अन्तरङ्ग कुरा हुन्छ। त्यो कुरा हुँदै गर्दा चाहिँ मैले के पाएको छु भने साथीहरूमा एक खालको अलमल रहेको मैले पाएको छु। नेपाली कङ्ग्रेस साथीहरूको एक खालको अलमल छ, अलिअलि साथीहरू रिसाउनु भएको छ, के कति कुरामा गुनासो छ, यो कुरालाई लुकाएर हुँदैन। यो वास्तव अलिकति यो विचित्रको अवस्था पनि छ। हामीले भनेको संविधान छ, हामीले भनेको व्यवस्था छ, शानदार ढङ्गले हामी चुनाव पनि जितेका छौँ। केन्द्रको सरकारमा, सङ्घको सरकारमा हामी, प्रदेशको सरकारमा हामी, पालिकाको सरकारमा हामी छौँ, वडामा हामी छौँ, जताततै हामीहरू छौँ। तर यो सबै कुरा हुँदै गर्दाखेरि पनि कता कता एउटा खालको चाहिँ जुन खालको एउटा सन्तोषको महसुस हुनुपर्ने हो त्यो नभइरहेको पार्टीको साथीहरूको बिचमा मैले रहेको पाएको छु। यसो भनेर फेरि कसैलाई दोष देखाएर हुँदैन, यो के हो, त्यसो भएदेखि किन यस्तो भएको छ भन्ने बारेमा तपाईँ हामी नै बसेर छलफल गरेर उपाय पनि हामीले खोज्नुपर्छ र यसलाई हामीले सम्हालेर पनि लिएर जानुपर्छ। किन होला भन्दा मैले साथीहरूको बिचमा जाँदै गर्दा मैले पाएको पहिलो कुरा चाहिँ हामी अहिले सरकारमा छौँ। सरकारमा प्रत्येकचोटि के हुन्छ हाम्रो भने सरकारमा जाँदै गर्दा हाम्रो एकदम हामी एक्साइटेड हुन्छौँ, हामी सरकारमा गयौँ ल हाम्रो सरकार बन्यो भन्ने हुन्छ र केही समय पछाडि बिस्तारै बिस्तारै त्यो हाम्रो एक्साइटमेन्टको ग्राफ हाम्रो घट्दै जान्छ। त्यसो मेन कारण के होला भन्दा सायद चाहिँ मुख्य कुरा चाहिँ हामीले सरकारसँग हाम्रा केही एक्सपेक्टेसन्सहरू हुन्छ, डेलिभरी एक्सपेक्टेसन हुन्छ, केही कुराहरूमा परिणाम आओस् भन्ने हुन्छ। त्यो परिणाम भनेको जस्तो परिणाम नआउँदै गर्दाखेरि स्वाभाविक रूपमा साथीहरूका बिचमा अलिकति केही गुनासोहरू आउने कुराहरू भए। यो पटक अहिले जुन नयाँ सरकार बनेको छ, नेपाली कङ्ग्रेस नेतृत्वमा बनेको सरकार छ, यसलाई हामीले दुईवटा कुरामा हेर्नुपर्छ। केही कुराहरूमा एकदम राम्रो कामहरू भएको छ, खास गरिकन आर्थिक क्षेत्रमा सुधारका लागि केही महत्त्वपूर्ण कदमहरू सरकारले चालेको छ। यो एकदम एक सुखद छ। तपाईँले अहिले केही समय अगाडि जुन संसदबाट हामीले कानुनहरू पारित गऱ्यौँ, त्यसको यद्यपि बहस बाहिर एकदम बरालिएर बहस भयो, अध्यादेश ठिक अध्यादेश बेठिक, त्यो अध्यादेश वा अध्यादेश हो होइन भन्ने विषय नै थिएन। त्यो विषय के थियो भने सरकारले इमर्जेन्सीको महसुस गर्यो, आर्थिक क्षेत्रमा अप्ठ्यारो छ, अर्थतन्त्रमा एकदमै धेरै ठुलो दबाब छ, ब्याङ्कमा पैसा छ, ऋण लिन कोही पनि गइरहेको छैन, राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा भरिभराउ छ, प्रयोग गर्न सकिएको छैन, सरकारको ढुकुटीमा भएको पैसा उसले खर्च गर्न सकेको छैन, सरकारको ढुकुटीमा आउनुपर्ने जति पैसा उठिरहेको छैन, अर्थात् अर्थतन्त्र धेरै ठुलो दबाबमा छ। यसको निम्ति हामीले वातावरण बनाउनुपर्छ, लगानी व्यवसायको वातावरण बनाउनु पर्यो, यसका निम्ति केही कानुनी सुधार गर्नुपर्छ भन्ने यो काङ्ग्रेसकै आइडिया हो। हाम्रो आइडियामा हामीले सरकारलाई काम गरायौँ, संयुक्त सरकारले काम गर्यो र केही कुराहरूको सुधार भएको छ। सूचना प्रविधिको क्षेत्रमा राम्रो एउटा सुरुवात भएको छ। घर जग्गाको व्यवसायको सन्दर्भमा पनि केही कुराहरू सुधार गर्ने कुरामा ठोस काम हामीले गरिसकेका थियौँ। अहिले फेरि रोकियो, केही कानुनहरू रोकियो, तर नयाँ पार्लियामेन्टको सत्र सुरु हुन साथै हामीले यसमा कामहरू गर्छौँ। भर्खर संयुक्त राज्य अमेरिकाले जुन नयाँ संसारभरि नयाँ ट्यारिफको एउटा घोषणा गर्यो, यसबाट नेपाललाई अभूतपूर्व अवसर उपलब्ध हुन सक्छ है। नेपालले सुझबुझ पुऱ्यायो भने है, हुन त यद्यपि हिजो राति फेरि मध्यरातमा राष्ट्रपतिले नयाँ घोषणा गरेको कुराले नयाँ सम्भावनाहरू देखिन सक्ला, तर अहिलेको लागि चाहिँ हामी के देख्न सक्छौँ, नेपालको लागि नयाँ सम्भावना आउन सक्छ। अस्ति हामीले गरेको कानुनी सुधारले पनि त्यो सम्भावनालाई मद्दत पुर्याउँछ। त्यो भनेको नेपालले व्यापक रूपमा नेपालमा लगानी आउनुपर्छ, नेपालमा व्यवसाय राम्रो हुनुपर्छ, नेपालले सामान उत्पादन गरेर बेच्न सक्ने क्षमता बढाउनुपर्छ। यो कुराको निम्ति केही कन्फिडेन्स बढाउने कामहरूमा ठिक ढङ्गले कामहरू भएको छ। यी कामहरूलाई हामीले भएको कामलाई भएको भन्नुपर्छ। एउटा साथीहरूको बिचमा किन पनि हो भन्दा कामहरू भएको कुराको प्रचार पनि हामीले राम्रोसँग गर्न सकेनौँ, हामीले गरेको कामहरू भन्न सकेनौँ। हाम्रो साथीहरूले पनि कोसिस गरिराख्नु भएको छ। हाम्रो स्वास्थ्य मन्त्रीले स्वास्थ्य बिमा जुन हामीले पहिला सुरु गऱ्यौँ, अप्ठ्यारोमा परेको छ, त्यो बिमालाई राम्रोसँग कसरी बनाउन सकिन्छ होला भनेर काम गर्ने कोसिस गरिराख्नु भएको छ। वर्षौँदेखि अड्केका चाहिँ कृषि क्षेत्रमा काम गरेका साथीहरूको जुन भुक्तानीका समस्याहरू थियो त्यसलाई हल गर्ने कृषि मन्त्रीले काम गर्ने कोसिस गरिराख्नु भएको छ। हाम्रा यति धेरै मानिसहरू बाहिर काम गर्न गएका छन्, बाहिर काम गर्न गएका मानिसहरू अनौपचारिक बाटोबाट गएका छन्, तथ्याङ्कै छैन। मान्छे एकैचोटि कोही रुसमा युद्धमा मरियो भनेर आउँछ, कोही इजरायलमा मारियो भनेर आउँछ, अनि हतार हतार हामीले खोज्नुपर्ने हुन्छ। परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीजीले त्यसमा कोसिस गरिराख्नु भएको छ के नयाँ कुरा गर्न सकिन्छ कि, साथीहरूको तथ्याङ्क आएको छ कि भनेर। पर्यटन मन्त्रीले हाम्रो यत्रो हवाई उड्डयनको संयन्त्रमा कानुनी सुधार नहुँदै गर्दाखेरि हामी लगातार युरोपियन युनियनको ब्ल्याकलिस्टमा परेको परे, त्यसलाई सुधार गर्न सकिन्छ काम गर्न खोजिराख्नु भएको छ। प्रदेशमा पनि छ त्यो होला, मलाई कम थाहा भएर होला, नगरमा छ। हाम्रो साथीहरूले, मैले के भन्नु खोजेको भने हाम्रो साथीहरूले गरेको कामको बारेमा पनि चर्चा गर्नु पर्यो, जसले गर्दा अलिकति भए पनि हामीलाई एउटा आनन्दको अनुभूति हुन्छ, एउटा पाटो यो हो। तर यो सँगसँगै फेरि के पनि हो भने जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भइरहन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कमसेकम मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ, हेर्नुहोस्, यो संयन्त्रले गर्ने होइन। यो नियुक्ति, सरुवा बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउनु। त्यसै यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीले गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा भन्छु, यो बिँड तातेर केही हुँदो रहेछ, तात्दै राख्नुपर्छ। जिम्मा दिएको ताप्यो ताक्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार हो, 18 घन्टा 20 घन्टा काम गर्न तयार हो। मैले पार्टीको महामन्त्रीको रूपमा मेरो काम छ, म त काम गरिरहेको छु। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर काम के गर्नु पर्यो भने जिम्मा लिएको चाहिँ के छ भन्दा आफ्नो एउटा मन्त्रालयको जिम्मा, म पनि हिजो मन्त्री भएर आएको, म त्यो स्वास्थ्य मन्त्री भएर काम गर्दै गर्दाखेरि मलाई त्यो भूत के को स्वभाव हुन्थ्यो भने म त्यो बेलामा 2.5 घन्टा काम गर्थेँ। त्यो बेलामा मेरो दायाँ बायाँ मैले स्वास्थ्यभन्दा बाहेक केही पनि देख्दिनँ थिएँ, किनकि मेरो काम त त्यो हो नि त। मैले जम्मा 6-7 महिनाको समय पाएको, 6-7 महिनामा नेपालको स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ, मेरो जिम्मेवारी हो, मैले यहाँ काम गर्नुपर्छ भन्ने ठान्थेँ। बिहान बेलुका म सबै कुरा छोडेर त्यसमा फोकस भएर म काम गर्थेँ। मैले त्यो अनुभवको आधारमा मैले प्रधानमन्त्रीलाई, मन्त्री साथीहरूलाई त्यही कुरा भनिरहेको थिएँ कि एकदमै छिटो परिणाम चाहिएको छ, एकदम छिटो छिटो कामहरूबाट चाहिँ रिजल्ट आओस् भन्ने आम खास गरी यो सरकार बनाउन सहयोग गरेको साथीहरूले चाहिरहेको बेलामा काङ्ग्रेसको पनि मैले साथीहरूलाई भेट्दै गर्दाखेरि एउटा भित्र गुनासो वा अलिकति रिस आलोचना भएको कुरा भनेको चाहिँ यत्रो हाम्रो सरकार बनेको छ, के भइरहेको छ त, किन भइरहेको छैन त भन्ने एउटा छटपटा भएको पाउँछु। केही भएको छ, भएको कुरालाई बुझौँ, प्रचार गरौँ, केही कुराहरूको सन्दर्भमा थप गर्ने कुरामा आफ्नो ठाउँबाट दबाब दिउँ, एउटा कुरा यो। दोस्रो, एकदमै धेरै साथीहरूलाई प्रभावित गरेको कुरा केले पाएको छु भने मैले भने भ्रष्टाचारको कुराले। हेर्नुहोस्, यत्रो ठुलो पार्टी छ, अघि नै इन्द्र बानियाले लामो चर्चा गरिसक्नु भएको छ र राम्रो कुरा उठाउनु, ठिक ढङ्गले उठाउनु भएको छ। यत्रो ठुलो पार्टी छ, लाखौँ मान्छे छ, केही मान्छेले जिम्मेवारी पाएको छ। यहाँ मिनाजीले सांसद हुनुहुन्छ, म सांसद छु, इन्द्र बानिया सांसद हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही मेयर हुनुहुन्छ या वडा अध्यक्ष हुनुहुन्छ, हामी विभिन्न, कोही मन्त्री हुन्छौँ, कोही प्रधानमन्त्रीको जिम्मेवारीमा हुन्छ। पार्टीले भ्रष्टाचार गर्छ गर्दैन नि, भ्रष्टाचार कसले गर्छ? व्यक्तिले गर्छ क्या। तपाईँ काङ्ग्रेसको यहाँ चाहिँ गुनापाको यहाँ कुनामा बसेर बिहान बेलुका दुःख सुख तपाईँलाई कहिले न पार्टीले खुवाएको छ, न तपाईँलाई पालिएको छ, तपाईँको दुःख तपाईँसँगै छ, तपाईँ आफ्नो काम आफै गरेर खानुभएको छ। नेपाली कङ्ग्रेस पार्टीसँग पार्टीको सरकार बन्दा पनि तपाईँको जिन्दगी त्यही हो, नबन्दा पनि तपाईँको व्यक्तिगत जिन्दगी त्यही हो। सबै यसो हेर्छु म, सबैले आफ्नो गरेर खानुहुन्छ। अब एउटा पार्टीको जिम्मा लिएर बसेको कुन चाहिँ मान्छेले गलत काम गर्छ, त्यो गलत काम गरिसकेपछि सिङ्गो साथी सबै त्यसमा गएर चाहिँ हात त्यसले चाहिँ त्यसको दोष बिहोर्नुपर्छ। त्यसैले मैले अहिले भनिरहेको कुरा यसको उपाय के हो भने, यसको उपाय भनेको पार्टी के कुरामा पार्टीको तर्फबाट है, मैले भनेको के कुरामा हामी प्रश्न छौँ, यसलाई थप प्रश्न बनाउनु पऱ्यो भने नेपाली कङ्ग्रेस पार्टी के कुरामा प्रश्न छ भने भ्रष्टाचार व्यक्तिले गर्छ, त्यो व्यक्ति जतिसुकै शक्तिशाली होस्, पार्टीको जुनसुकै पदमा बसेको मान्छे होस्, सभापति होस्, महामन्त्री होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, पार्टीको नामबाट कोही पनि कसैले पनि गरेको भ्रष्टाचारबाट उसले उन्मुक्ति पाउनुहुन्न। उसको दण्ड उसले बेहोर्नुपर्छ पर्छ, उसको सजाय उसले पाउनुपर्छ पर्छ। हामी कसैको संरक्षणमा जाँदैनौँ, हामी कसैको संरक्षणमा लाग्दैनौँ। राजनीतिक कुरा हो, ज्यान फाल्छौँ, व्यक्तिगत रूपमा चाहिँ गलत काम गरेको हो भने हामी त्यहाँ हामी कसैको संरक्षणमा लाग्दैनौँ, चाहे त्यो वडा स्तरमा बसेर काम गर्ने मान्छे होस्, चाहे माथि बसेर काम गर्ने होस्, हामी काङ्ग्रेसको साथीहरूले कुरामा प्रश्न हुन आवश्यक छ। त्यसो अघि उहाँले इन्द्रबाईले के कुरा भन्नुभयो, भ्रष्टाचार अमेरिकामा पनि छ, भारतमा पनि छ, राजाको पालामा पनि थियो, राणाको पालामा पनि थियो, म चाहिँ हिजो चन्द्रगुप्तको पालामा पनि थियो। हामीले सिस्टम के हो भने सिस्टम चाहिँ कस्तो हो त, भ्रष्टाचारलाई संरक्षण गर्ने सिस्टम हो कि भ्रष्टाचारलाई दण्डित गर्ने सिस्टम हो? हामीले बनाएको सिस्टम भनेको चाहिँ भ्रष्टाचारी जतिसुकै शक्तिशाली भए पनि ढिलो चाँडो उसले सजाय पाउनुपर्छ, त्यसको पक्षपाती हामी हो भन्ने कुरा हामी आम काङ्ग्रेसहरूले बुझ्नु पनि पर्यो। यसलाई त्यही ढङ्गले चाहिँ हामीले स्वीकार पनि गर्नु पर्यो। यसले पनि हाम्रो भित्र भएको अलमलबाट हामीलाई बाहिर निकाल्छ भन्ने म ठान्दछु। यसमा पनि अलिकति थप छलफल गरौँ, बहस गरौँ। तेस्रो कुरा भनेको चाहिँ अघि नै यो पनि कुरा उठ्यो, म लामो समय लिँदैन, संविधानको बारेमा भएको छ कि यो कानुन हामीले आजभन्दा 3-4 वर्ष अगाडि बनाइसक्नुपर्ने कानुन हो। शिक्षाको कानुन, कर्मचारीको कानुन, प्रहरीको कानुन, किनकि हामीले संविधानमै के कुरा लेख्यौँ कि नेपाल संघीयतामा गयो भनेर लेख्यौँ, संघीयतामा गयो भनेर लेखेका छौँ, तर संघीयतालाई कार्यान्वयन गर्ने कानुनहरू हामीले बनाएनौँ। यी यस्ता कुराहरू छन् जुन कुराहरू व्यवहारमा भएका समस्याहरू हुन्। यो समस्याहरूको हामीले हल गर्नुपर्नेछ, हामीले यसका बारेमा काम गर्नुपर्नेछ। त्यसैले म पार्टीका साथीहरूलाई अन्त्यमा आग्रह गर्न चाहन्छु, क्षेत्र नम्बर 4 का साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू एकदम कुरा बुझेको साथीहरू हुनुहुन्छ र तपाईँहरूले अरू साथीहरूलाई बाटो पनि देखाउनु पर्छ। हामी एकदम क्लियर हुन आवश्यक छ। हेर्नुहोस्, यो समय नेपाली कङ्ग्रेस पार्टीले सम्हाल्ने समय हो। नेपालले अब कुनै पनि पोलिटिकल एडभेन्चर नेपालले खेल्न सक्दैन। 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, राजा महेन्द्रले त्यो पोलिटिकल एडभेन्चर नगरेको भए मजाले नेपालको राजसंस्था संवैधानिक भएर बस्थ्यो। आज 65 वर्षको प्रजातान्त्रिक नेपालको हामीसँग अभ्यास हुन्थ्यो, अनुभव हुन्थ्यो, नेपाल अर्कै ठाउँमा पुगिसकेका हुन्थ्यो। हेर्नुहोस्, विकासको हिसाबले पनि सबै हिसाबले आज हामी कहाँ यस्तो यो कमजोर गरिब देशहरूको सूचीमा बसिरहेको हुन्थ्यो त? हामी त अर्कै नेक्स्ट लेभलमा पुगेका हुन्थ्यौँ, अर्को धनी देशहरूको क्लबमा बसेका हुन्थ्यो होला सायद। हामी राजाको पोलिटिकल एडभेन्चरले डुबायो यसले। 30 वर्ष हेर्नुहोस् त, जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्ष झ्यालखानामा लगेर रोकिदिएको छ। त्यसले सालमा परिवर्तन भयो, माओवादी आयो 51 सालमा आएर उसले बन्दुक उठायो, उसले अर्को एडभेन्चर गर्यो। हेर्नुहोस्, अहिले हामी सँगै पार्लियामेन्टमा सँगै हुनुहुन्छ, साथी हुनुहुन्छ, हाम्रो सँगै चुनाव लड्नुभएको छ, हामी जस्तै हुनुहुन्छ, हामी सँगै बसेर काम गरिरहेका छौँ, सरकारमा सँगै बसेर काम गऱ्यौँ, चुनाव सँगै लड्यौँ। आखिर यही व्यवस्था यसरी नै आउनुपर्ने थियो भने त्यत्रो ठुलो पोलिटिकल एडभेन्चर किन गरेको? अर्को 10 12 15 वर्ष गएर हेर्नुहोस्, यो सबै अनुभव गरेर बल्ल संविधान बनेको छ, बल्ल हामीसँग व्यवस्था छ। अब यसभित्र कमजोरी छ, मैले छैन भने यसभित्र कमजोरी छ, कमजोरी भनेको सच्याउनु पर्ने कुरा छ। संविधानमै पनि छ, यही संविधानमा सच्याउने हो नि त, व्यवहारमा छ, व्यवहारमा सच्याउने हो नि त, आचरणमा छ, आचरणमा सच्याउने हो नि त, लिडरसिपमा छ। लिडरसिप अहिले भएको लिडरसिप मैले विथ ड्यु रेस्पेक्ट अब हामीले कोसिस गरेको सकेनौँ, समयकालले नै के भन्नु लागेको छ। अब नेपालको डेमोक्रेटिक मुभमेन्टको पहिलो जेनेरेसनको जो नेताहरू हुनुहुन्छ उहाँहरू सबै अब यो चुनाव सँगसँगै बिस्तारै सबैजनाले अब बिस्तारै बिस्तारै सबैले एक्जिट लिने बेला आएको छ, लिडरसिपमा हाम्रो चेन्ज गर्ने बेला आएको छ। यो सबै कुरामा बदल्ने हो, तर कहाँभित्र राखेर बदल्ने हो? यो सिस्टमभित्र राखेर बदल्ने हो। त्यसैले तपाईँले यहाँबाट फर्केपछि घर छेउको साथीले, खास गरिकन एउटा युवाले होइन देश खत्तम भयो, यहाँ त राजा ल्याउनुपर्छ भनेर भन्यो भने तपाईँले उसलाई के उत्तर दिनुहुन्छ? तपाईँले उसलाई सम्झाउनुपर्छ। हेर्नुहोस्, तपाईँले उसँग कुरा गर्नुपर्छ, तपाईँले उसँग संवाद गर्नुपर्छ। अघि एउटा दृष्टिकोण यहाँ नेताहरूले राख्नुभयो, म छोटकरीमा एउटा कुरा राखेर टुङ्ग्याउँछु। नेपाली कङ्ग्रेस पार्टी त जन्मजात पार्टी स्थापना भएको बेलादेखि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो नि त। 8 वर्ष झ्यालखानामा कोचेको बीपी कोइरालाले 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा गणेशमान र बीपी कोइराला उभिएर त्यो बेलामा पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राखेको पार्टी हो नि त। 46 सालको परिवर्तनपछि पनि त्यही मान्यता राखेर आएको पार्टी हो नि त। हामी सबै जति दुःख खायौँ भनेर खायौँ, तपाईँ हामी सबै त्यो स्कुलको प्रशिक्षित भएर आएको हो नि। मेरो व्यक्तिगत कुरा मैले त अरू ठाउँमा पनि भनेको छु, म त राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दा यहाँ दाह संस्कार भइसके पछाडि म 13 दिनसम्म टाउको कपाल खौरिएर, बारमा भएको मान्छे कपाल खौरिएर गएर माथिपट्टि गएर म 13 दिनसम्म बसेको मान्छे। गिरिजाप्रसाद कोइरालाले त्यो दिन ढुङ्गा मुढा खाएर सारा सबै त्यहाँभित्र घुसपैठ गरेर गिरिजाप्रसाद ढुङ्गा मुढा गर्दाखेरि पनि त्यत्रो गाली बेइज्जती सारा खाएर पनि ज्ञानेन्द्रलाई संवैधानिक राजा बनाउनुपर्छ भनेर लगेर राखेर आएको मान्छे हो नि। शेरबहादुर देउवाले अस्ति भन्नुहुन्थ्यो हामीलाई, माघ 19 को घटना हुन्छ भनिसकेपछि शेरबहादुर देउवाले राजालाई त्यो बेलामा भेटेर के भन्नुभएको भने, सरकार सबै कुरा लिइबक्सोस्, सरकारले जे जे भनेको सबै कुरा लिइबक्सोस्, तर एउटा कुरा चाहिँ मान्दिनँ है, म प्रजातन्त्रले लाने कुरा चाहिँ मान्दिनँ है भन्दै गर्दाखेरि भोलिपल्ट थुनिदियो। ल हेर्नुहोस् त, अब अहिले के मागेको ल भन्नुहोस् तपाईँहरू आफै भन्नुहोस्, सोच्नुहोस् एकपल्ट। राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर भनेको हो भने ल एकछिनलाई मान्नुहोस् राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राख्यो। नेपालको समस्या त त्यो जो मान्छेले राजा ल्याउनुपर्छ भन्छ उसलाई सोध्नु उसले के भन्छ, उसले देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो, जागिर पाइएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्छ। राजालाई लगेर खोपीमा राखेर शिक्षा स्वास्थ्यको काम त हुँदैन, शिक्षा स्वास्थ्यको काम त फेरि कसले गर्नु पर्यो भन्दा काङ्ग्रेस एमाले गर्नु पर्यो, कुरो त मिलेन यहाँ। त्यसमा के गर्ने हो त? त्यसपछि नेपालको राजालाई एक्टिभ बनाउने, नेपालको राजालाई एक्टिभ बनाउने के हुन्छ? इन्द्रमानले लामो सविस्तार व्याख्या गरिसक्नुभयो। हामीले के कुरा बुझ्यौँ, अनुभवले सिकायो भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नामनीतिमा भएको भए के गर्थे होला नि? म हिजो सुरजपुरा पुगेर आएँ। हिजो रूपन्देहीमा थिएँ, सुरजपुरामा एउटा सानो घर छ, रूपन्देहीमा सानो घर छ, त्यो घरमा बाहिर हेरेर आएँ, स्तम्भ छ। त्यो घरमा 2040 साल फागुन 20 गते गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शैलजा आचार्य जम्मा हुनुभएको, काङ्ग्रेसको सानो कार्यक्रम भएको, एकैपटक मण्डलीहरू आएर त्यो घरभित्र छिरेर सारा नेताहरूलाई मार्छु भनेर हात हतियार लिएर पार्टीको साथीले नेता त जोगाउनु भयो, तर यादवनाथ आलोक र रामप्रसाद चौधरी दुईजना साथीहरू ठहरै त्यहाँभित्र मारिनु भयो। 40 सालमा अस्ति भर्खरको कुरा हो, सबै भोगेर आएको होइन तपाईँ हामी।
त्यो काङ्ग्रेस होइन हाम्रो परिवार, त्यो दुःख भोगेर आएको होइन। अनि आज एउटा मूर्ख, एउटा लम्पट कसले आएर के भन्छ अनि बरालेर हामीलाई हो कि हो कि हो कि हो कि भने जस्तो कोही काङ्ग्रेसको मान्छेलाई लाग्ने हुन्छ? हामीहरू सबै त्यो म अनुभव गरेर आएको होइन, त्यो निष्कर्षमा पुगेर आएको होइन। यो देश यहाँको नेपाली जनताले छानेका प्रतिनिधिहरू चलाउने सक्षम छन्। हामीले ल्याएको गणतन्त्र हो, यो व्यवस्था हामीले ल्याएको हो। यसभित्र समस्याहरू छन्, कमजोरीहरू छन्, कमजोरी सच्याउने हो। व्यक्तिले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई थुन्ने हो। जसले गलत गरेको छ त्यसलाई दण्ड दिने हो। मैले गरेको छु मलाई पनि दिने हो। एकजना मान्छेले पनि गल्ती गरेको मान्छे जो चोखो छैन त्यसले सजाय पाउनुपर्छ। यो पो भन्ने होला त। कुशासन छ हटाउने हो, भ्रष्टाचार छ खतम गर्ने हो, बेरोजगारी छ रोजगारी दिने काम गर्ने हो, सबै ठाउँमा सुधार गर्ने हो। पार्टीले राम्रो काम गर्ने पार्टी बदल्ने हो, नेताले काम गर्ने नेता बदल्ने हो। त्यो पो होला त। फेरि अर्को एउटा ए भएन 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 बल्ल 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 20, 25, 30 वर्ष लागेर माओवादीको बन्दुक, संविधान, सङ्क्रमण सारा खेपेर आएर बल्ल व्यवस्था आएको छ। अब यो व्यवस्थामा अहिले छलफल गर्नुपर्ने विषयहरू छन्। फेरि बरालिएर गएर चाहिँ यहाँ एक थरीले आज सुरु गरेको छ, उटपटाङ काम उत्पात सुरु गरेको छ। यसले कहीँ पुऱ्याउँदैन। म यसमा कहीँ अल्मलिएको डराएको पनि होइन। मलाई खालि के कुरामा मात्रै चिन्ता लागेको भने हाम्रो समय खेर जाने हो, फेरि समय खेर जाने हो। म त अहिले के विषयमा गफ गर्न चाहन्छु भने मैले किर्तिपुरको डाँडामा बसेर भन्दा 2 लाख 3 लाख रुपियाँ कमाउँछ भन्दै गर्दा त्यो विषयमा म त्यो विषयमा नेपाललाई लिएर आउन चाहन्छु, त्यो विषयमा छलफल गर्न चाहन्छु, त्यो विषयमा बहस होस् भन्ने चाहन्छु। कसरी कमाउने बनाउने भन्ने बारेमा पो बहस हुनुपर्ला, प्रतिस्पर्धा हुनुपर्ला, लडाइँ हुनुपर्ला, कसरी नयाँ रोजगारी सिर्जना गर्ने भन्ने बारेमा छलफल बहस हुनुपर्ला। हेर्नुहोस् त, सिङ्गो देश यो गएको 8-10 दिन पानी नपर्दै गर्दाखेरि यति ठुलो वायु प्रदूषणको चपेटामा पर्यो। तपाईँ हामी जिन्दगीमा नभोगेको प्रदूषण हामीले यहाँ भोग्यौँ। कसरी सम्हाल्ने होला यसलाई, अब के गर्ने होला यस्तो? कति हाम्रो नियन्त्रणमा छ, कति छैन, कति जलवायु परिवर्तनको कारणले गर्दा भएको छ, कति हाम्रो कारणले गर्दा भएको छ। म देशभरि घुम्दै गर्दा डढेलो नलागेको ठाउँ छैन, यस्तो अनियन्त्रित छ। यी पो हाम्रा विषयहरू होलान्। हामी बाँच्ने कसरी होला, सफा हावा कसरी बनाउने होला, नदी सफा कसरी बनाउने होला भन्ने हाम्रा विषयहरू होलान्। यी विषयहरूभन्दा बाहिर गएर बरालिएर नचाहिने विषयमा जुन जाने अवस्था बनेको छ, यसबाट हामीले बाहिर निकाल्नुपर्छ। आन्दोलनको केन्द्र काठमाडौँलाई बनाइएको छ, बाहिर के पनि छैन। म देशभरि घुमेर आएको छु, मधेस पहाड सबैतिर, बाहिर केही छैन। काठमाडौँमा उत्पात मचाउन खोजिएको छ। तपाईँ हामी काठमाडौँको काङ्ग्रेस हो। आफ्नो धेरै म केही भन्दिनँ, स्वतन्त्र सबैले कार्यक्रम गर्न पाउनुहुन्छ। यो गणतन्त्रमा राजा ल्याउनुपर्छ भनेर पनि कार्यक्रम गर्न पाइन्छ। शान्तिपूर्ण आन्दोलन गर्ने सबको अधिकार छ, अधिकारमाथि तलमाथि हामीले गर्ने होइन, तर मानिसलाई सत्य कुरा बताउने काम हाम्रो हो। त्यसैले मेरो आजको कार्यक्रममा तपाईँहरू सबै अनुरोध छ, तपाईँहरू जिम्मेवार नेताहरू यहाँबाट फर्केर गएपछि तपाईँले टोल समाज छिमेकीमा गएर दुईजना मानिससँग गएर पनि कुरा गर्नै पर्छ। तपाईँले उनका सामाजिक सञ्जालमा लेख्नै पर्छ। तपाईँको मनमा केही दुविधा छ भने तपाईँले फाल्नै पर्छ। तपाईँलाई रिस नेतासँग उठेको छ, नेतासँग रिस उठ्ने त नेता बदल्ने हो नि त। मसँग रिस उठ्यो अर्कोपल्ट मलाई मेरो ठाउँमा अर्को मान्छे ल्याएर छाम्नु पर्ने हो नि। यहाँ नेतासँग उठेको रिस चाहिँ फेर्न गएर अर्कोसँग फेर्न गयो भने त्यसले नेपाल डुबाउँछ। काठमाडौँको उत्पात बचाउन खोजेकोले गर्दा काठमाडौँको काङ्ग्रेसको विशेष जिम्मा छ। सबुज दाइ यहाँ हुनुहुन्छ। म त काठमाडौँको काङ्ग्रेसले यो बिचमा दर्जनौँ कार्यक्रम गरोस् भन्ने मेरो अनुरोध छ, जसले गर्दा हामी सबैतिरको साथीहरूलाई ठिक ढङ्गले लिएर जान पनि सक्छौँ। यो सन्दर्भमा तपाईँहरू सबै लाग्नुहुन्छ भन्ने विश्वास राख्दै प्रदेशका रामप्रसाद दाई लगायत सबै साथीहरूलाई यत्रो भव्य सम्मेलनको लागि हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।